यसै भएर यहाँहरूलाई मेरो निवेदन के हो भने कोही कसैले पनि त्यस्तो नचाहिँदो काममा संलग्न नहुनु कि रसरङमा भुल्न हुँदैन, भावरसमा भुल्नु, भावरसमा भुल्नु। अनि माछोबाट पनि मैले ज्ञान प्राप्ति गरेको छु महाराज। माछाबाट पाएको ज्ञानमा माझीले हानेको बल्छीको अङ्कुशेमा झुन्याइएको आरालाई देखेर झम्टेर जान्छ त्यो माछा, स्वाप्प कोर्कामा परेर त्यसको बल्छीको मृत्यु हुन्छ माछाको। मिठो कुरो पाइरे भनेर झम्टाँदा क्वाप्पै खाँदाखेरिमा ज्यानै जान्छ माछाको जसरी, त्यस्तै केही कुरा पनि क्वाप्प खान र जब झप्पै बोलिहाल्नलाई हुँदैन, होसियारीपूर्वक नै काम गर्नु पर्ला भन्ने कुरा माछाबाट पाएको ज्ञान हो। एउटा पिङ्गला भन्ने वेश्याबाट पनि ज्ञान प्राप्ति गरेको छु। उनी वेश्याले पनि घर परिवार सारा छोडेर वेश्यै वृत्तिमा बसिराखे रहेछन्। एक दिनको कुरो हो, सारा सम्पूर्ण जनहरूको अगाडि उनले आफ्नो साबिती बयान दिइन्, अब म वृद्ध।